काजीले म्याच जित्नु हो कि जित्नु भएन यहाँ?
रक्सी चाहिँ म बमीको लागि मात्रै बनाउँछु।
आज काजी सोल्टी यहाँ सँगै हुनुहुन्न, उहाँ मलाई बिर्सेर अझ फेरि शान्ति खोज्न जानुभयो जस्तो लाग्दैछ मलाई। फेरि काजी सोल्टीलाई मिस गरिरहेको छु।
बङ्काजी हुनुहुन्छ?
बङ्काजी साथमा हुनुहुन्छ, तर पम्फा पनि हुनुहुन्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। यहाँहरूलाई फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? कबड्डी 1 देखि तपाईँहरूले माया गरिदिनु भएको छ। हामी अहिले 4 श्रृङ्खलामा छौँ, कबड्डी 4मा, र यति धेरै माया पाउँदा हामीलाई साँच्चै नै खुसी लागेको छ। र यहाँहरूले यो कबड्डी 4मा फाइनल म्याचमा काजीले म्याच जित्नु हो कि जित्नु भएन यहाँहरूलाई? कबड्डी फाइनल म्याचमा यहाँहरूलाई काजीलाई साथ दिने यहाँ धेरै कलाकारहरू हुनुहुन्छ। सबैभन्दा पहिले त हामीसँग बम काजी हुनुहुन्छ, जसले मिड फिल्डरको रूपमा काम गर्नुभएको छ यो म्याचमा। म बम काजीलाई यहाँहरूको अगाडि केही।
नमस्कार यहाँ सबैलाई। हामीहरूलाई धेरै खुसी लागेको छ तपाईँहरू यसरी फिल्म हेर्न आउनुभएको छ यसरी। अनि काजी आज आउनु पाएको छैन।
ओके, विकेश सँगसँगै हामीसँग हुनुहुन्छ पम्फा।
रक्सी चाहिँ म बमीको लागि मात्रै बनाउँछु। बनाइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद।
र यहाँहरूको खुसीमा, काजीको खुसीमा पक्कै पनि केही चिज छ, त्यो चिज हो शान्ति। काजीलाई तपाईँहरूले चाहेको सोल्टिनी काजीले भेटे कि भेटेनन् त्यो देखिसक्नु भएको छ फिल्ममा। त्यही भएर म शान्ति मिसलाई पनि केही कुरा राखिदिन अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। अनि आज काजी सोल्टी यहाँ सँगै हुनुहुन्न, मैले पनि एकदम मिस गरिरहेको छु, तर उहाँ मलाई बिर्सेर अझ फेरि शान्ति खोज्न जानुभयो जस्तो लाग्दैछ मलाई। तर तपाईँहरूको साथ र मायाको लागि धेरै धेरै धन्यवाद। यति इन्जोय गरेर हेरिदिनु भयो।
नेपाली चलचित्र क्षेत्रको लागि नै एकदम ठुलो कुरा हो र जनताहरूले सबैजनालाई एकदम
दाइ, रियल लाइफमा पनि दौडधुप चलेकै छ, फिल्ममा पनि चलेकै छ, अडियन्सको पनि दौडधुप चलेकै छ, कसरी लिइरहनु भएको छ यसलाई?
हामी सबैको लागि एकदम खुसीको कुरा हो। नेपाली चलचित्र जसले माया गर्नुहुन्छ सबैको लागि, हामी सबैको लागि खुसीको कुरा हो र हाम्रो लागि अझ ऊर्जा मिलेको छ भनौँ, अगाडिको फिल्महरूमा अझ राम्रो काम गर्नुपर्छ भन्ने जस्तो लागेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अब भिडभाडको साथमा चलिरहेको छ, यहाँहरू जो जो उपस्थित हुनुहुन्छ सबैलाई thank you भन्न चाहन्छु। जो जो हेर्न खोज्दै हुनुहुन्छ, टिकट पाइराख्नु भएको छैन होला, एक दुई दिनमा सायद त्यो पनि पाउनुहुन्छ होला। Thank you so much भन्न चाहन्छु सबैलाई।
एकचोटि यति धेरै शुभचिन्तक हुनुहुन्छ, हाई गरिदिनु न दाइ सबैलाई एकचोटि। अब सोल्टिनी आज त अर्को सौगात होइन, यो म कस्तो ह्यान्डसम मान्छेले हाई गरिदिनु त, हाई गरिदिनु होइन। सौगात आज दाइ नआउँदा खुसी मिलिरह होला है, पहिले हात पार्न पाएको छु भनेर।
उसले कामले गर्दा आउनु पाएन। 7 महिनापछि बुद्ध बस्दै गएको।
मिर्णाजी, के भन्नुहुन्छ यो मायालाई?
एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु, यति धेरै माया दिनु। एकदमै ओभरवेल्मिङ फिलिङ भइरहेछ। जति शान्ति मिसलाई माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा एनर्जी मिलेको छ अझ राम्रो काम गर्नलाई। अझै मैले चाहिँ रेस्पोन्सिबिलिटी थपिएको जस्तो फिल भएको छ। आउँदो दिनमा अझै राम्रोसँग अझ मेहनत गरेर अझै राम्रो काम गर्नेछु र आज उपस्थित सम्पूर्ण दर्शकहरूलाई र हजुरहरूलाई पनि thank you भन्न चाहन्छु।
सोल्टी नआउँदा चाहिँ मन खल्लो खल्लो भयो होला है।
अलिअलि पीरकाजी सोल्टीलाई मिस गरिरहेको छु।
बङ्काजी हुनुहुन्छ,
बङ्काजी साथमा हुनुहुन्छ तर पम्फा पनि हुनुहुन्छ।
यसरी कुरा नबिगार्नु न, पम्पीको पनि मन छ नि।
तपाईँको मन पनि अब उहाँको मन अन्त गइसक्यो, खाली भनेको मै छु एउटा। विजय दाई, के भन्नुहुन्छ यो मायालाई?
यो त धेरै ठुलो माया हो नि। यसरी क्यामेरा अगाडि क्यामेरा छ, पछाडि पनि क्यामेरै क्यामेरा छ, बडा रमाइलो लाग्छ, खुसी लाग्छ। यही त हो हामीले पाउने माया भने, यही कुरालाई नै खुसी जस्तो लाग्छ।
यो उत्साह चाहिँ होइन, एउटा कता जानुभयो हाम्रो डिस्ट्रिब्युटर साहब? पैसाको कुरो गरौँ भने आउनु भएन, उहाँ हराइसक्नु भयो, उहाँलाई छोडिदिउँ। तर जति पनि कमाइ भइरहेको छ होइन, यो सिनेमाले जति व्यापार भइरहेको छ, यो माया होइन, शुक्रबारबाट हाउसफुल भइरहेको छ सिनेमा। सो आज आइतबार छौँ हामी होइन, आजको पनि जुन सेभिल मलमा हामी छौँ, बेलुकासम्मको 3वटा स्क्रिन हाउसफुल भइरहेको छ होइन। सो राम्रो सिनेमा बन्यो भने चल्दो रहेछ भन्ने उदाहरण यो हो, सिरिज राम्रो बन्यो भने चल्छ भन्ने उदाहरण पनि हो। अरू चाहिँ के चाहिँदो रहेछ त फिल्म चल्न?
अरू के चाहिन्छ भन्नुभयो? माया चाहिँदो रहेछ सबभन्दा
कसको? ए
दर्शकहरूको माया, अरू फिल्म चल्नको लागि दर्शकहरूकै माया चाहिँदो रहेछ। र फिल्म राम्रो भएको छ जस्तो मलाई पनि लागेको छ, किनभने त्यत्रो दर्शकहरूले मन पराइदिइराख्नु भयो, जसले हेरेको छ उहाँहरूले पनि राम्रो कमेन्ट गर्नुभएको छ। त्यसले गर्दा फिल्म चाहिँ नि राम्रो बनाउनुपर्छ, मिहिनेतले बनाउनुपर्छ भन्ने जस्तो लागेको छ। अझ पनि मिहिनेत गर्नुपर्ने रहेछ भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
गौमायाजी, यो बम्काजी जस्ता मान्छेहरू जिन्दगीमा आए कि आएनन्? जति पछि लागे पनि अह हातमै नआउने।
यो बमकाजी जस्तो मान्छे भन्दा पनि बमकाजीको जस्तै मायाको परिभाषाहरू सबैको भिन्न भिन्नै हुन्छ होइन। त्यही भएर पनि बमकाजीको त्यो पीडा या वीरकाजीको पीडा त्यति धेरै दर्शकले रिलेट गर्न सक्नुभएको होला, अवश्य छ नै।
तपाईँको जीवनमा भनेको मैले
मेरो जीवनमा